अनि इन्जिनियर क्याम्पसको बाटो थाहा छ होइन? योगमाया बसेको, त्यो योगमाया दिदी बसेको घरको लाइनमा कस्तो ठुलो राम्रो बाटो, ठुलो रोड बनाएको छ, त्यही तपाईँलाई देखाउनु ल्याएको मैले यहाँ।
अनि हामी यहाँबाट कता अरे?
अब सिधा माथि भानुचोक।
भान्चोक सिधै हामी। तपाईँ चाहिँ दुर्गा चोक आउनुहुन्छ? दुर्गा चोक?
दुर्गा चोकमा जानुपर्छ अनि।
अनि यहाँबाट दुर्गा चोक जाने हो। ल।
यो मायाको बुढो चाहिँ छ अहिले चाहिँ।
अब छ नि।
माथि तपाईँ दोकानमा त्यो पुड्के
यहाँ महादेव चोक आयो।
महादेव चोक आयो।
अब महादेव चोक यहाँ कत्रो ठुलो घर बन्यो हेर्नु है।
उता गयो भने पानमारा, उता गयो भने पानमारा, बिनाबारी।
यता पानमा र खोरिया बस्ती जाने यता होइन। यो चोकै देख्नुभयो?
ए महादेव चोक,
महादेव चोक शहीद मार्ग बनाएको छ यसलाई। अब
शहीद मार्ग नयाँ बाटो, भाइरल बाटो,
भाइरल बाटो अहिलेको।
भाइरल टपमा आयो, भाइरल।
योगमाया बसेको घरको लाइनको बाटो है, याद भयो?
के अरे?
योगमाया दिदी बसेको घर थिएन लाइन, त्यसको तल्लोपट्टि इन्जिनियर क्याम्पस हो, त्यही लाइन हो यो, देख्नुभयो?
अँ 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 ए,
यहाँ रोड हो, रोड कस्तो राम्रो बनाएको छ त।
पहिले यस्तो राम्रो थियो नि।
अनि कति राम्रो, कति राम्रो नि, राम्रो छ हो।
थिएन नि अब। अन्त
विपत्ताको बाटो थियो नि, गाउँटे मात्रै हिँड्ने बाटो।
उहिलेको त्यही बाटो नबनेको, देख्नुभयो? ए हामी बुवा छोरी घुम्दैछौँ सरर सफारीमा।
बाउछरी,
बुवा छोरी घुमेको भाइरल बाटोमा।
बाउछरी घुमेको भाइरल बाटोमा र इन्जिनियर क्याम्पस पछाडिपट्टि माथिल्लोबाट
अन्त यहाँ यसरी कुदाउँदै हुनुहुन्छ हाम्रो सफारी दाइले पनि, यस्तो राम्रो।
गइरहेछ होइन। हामी फर्किने यता
सर लाँदै हुनुहुन्छ, सजिलो बिस्तारै देखाउँदै देखाउँदै लाँदै हुनुहुन्छ।
बिस्तारै 15को स्पिडमा, 15को स्पिड, 15 मात्रै बिस्तारै। यता बगैँचा मान्छे बस्नेहरू
यता इन्जिनियर क्याम्पसभित्र।
रुखहरू कस्तो राम्रो होइन, होइन त?
यो
बोट बिरुवाहरू त सानो राम्रो।
अब त्यो दिदीको घर त यतै कता हो, म त बिर्सेँ, पहिला उहिले सानोमा देखेको, अहिले बिर्सिसकेँ मैले।
तर ठुलो बाटो हुँदा राम्रो हुँदो रहेछ त्यहाँ होइन, कति राम्रो होइन खुल्ला।
अन्त यो ठुलो बाटो बन्यो नि यहाँ, अरूतिर अब बन्नै दिँदैन फेरि ठुलो बाटो।
राम्रो सफा, एउटा मैला छैन, फेरि मैलाहरू पनि छैन फेरि।
तल्लो यो घरको तल बाटो त पहिले विपत्ताको थियो नि,
अन्त पहिलाको त अब थियो नि
पुरानो जमानाको यो चाहिँ।
रुखपातहरू कति ठाउँमा।
इन्जिनियर क्याम्पसको जग्गा, यो इन्जिनियर क्याम्पसको राम्रो घर सर। अब हामी भानुचोक जानुपर्छ ल बुवा है। हामी अब आधी सफर भयो, अब आधी पुग्नु, अब आधी चाहिँ हामी घर पुग्नु।
मलाई चाहिँ बाटोमा कहीँ छोडिदियो भने निस्किनु घरमा जान सक्दिनँ म।
अब कहाँ सक्नुहुन्छ त हौ तपाईँ? अब यो उमेरको मान्छे सक्छ त नि, यहाँ मैले लिएर हिँड्दैछु र पो त फेरि। अनि घर बस्दा बस्दा अब बुवालाई वाक्कै लाग्छ भनेर नि कहिलेकाहीँ चाहिँ यसो उसको मन भुलियोस्।
अब यसरी हिँड्नुहुन्छ उहाँले, उता पनि सम्झिनुहुन्छ क्या, म यसरी घुमेको थिएँ यो ठाउँमा यसरी भनेर सम्झिनुहुन्छ उहाँले।
सम्झिनुहुन्छ, देख्नुहुन्छ, सम्झे जस्तो।
हामीले फिल्म हेरेर सम्झे जस्तो क्या, फिल्म हेर्दा हामी सम्झ त्यस्तै हो यो पनि है।
अनि त हो त।
यो उहाँले डाँडा काँडा यसो हेर्नुहुन्छ कस्तो रमाइलो कता भनेर। उहाँ डाँडा रहेछ हौ, पर डाँडाहरू कस्तो राम्रो भेडाहरू यहाँ रहेछ
त्यो त के छ?
यो पनि के खेल्ने ठाउँ बनाएको यहाँ।
फुल खेल्छन् त्यहाँ। अनि यामा सोरुम यो सरेको
त्यस्तै। ए यहाँ उयो बाइकको सोरुम रहेछ है।
बाइकको यामा सोरुम हो,
मोटरसाइकल बेच्ने ठाउँ, मान्छे जान्छन् हेर्नु जान्छन्, नयाँ नयाँ आएको छ किन्नु जान्छ।
बेच्ने ठाउँ हो, नयाँ नयाँ बेच्ने ठाउँ हो, नयाँ नयाँ उठेको। यहाँ त धरानको रमाइलो ठाउँ यो होइन।
अब
आएर
यहाँ बस पर्खिरहेछन्। अब हामी भानुचोक ठाडो गयौँ है ल बुवा।
अनि यता जाने बाटो बस यहाँबाट बस नयाँ बस
अस्ति नै बसमा पनि देखाएर ल्याएँ बुवालाई।
नयाँ बस
आधी मात्रै बन्दै थियो त्यतिखेर, अहिले त पुरा बनिसक्यो नि है।
बनिसक्यो।
तर भित्र पस्दा चाहिँ डोरी लागेको छ।
ए, छिर्नु दिँदैन रहेछ।
डोरी लागेको छ।
ए, नयाँ बस पार्कमा हामी नबन्दा त छिरेको थियौँ होइन, गयौँ। अब हामी भानुचौक जाँदैछौँ। यहाँ ग्यारेज बनाएको, यी बसहरू राख्ने खाली जग्गा भएको ठाउँमा।